यज्ञबहादुर बोगटी, त्यसपछि माननीय श्री नवराज रावत।
सम्माननीय सभामुख महोदय, आज नेपालको संविधानमा मौलिक हकको रूपमा स्थापित शिक्षा र स्वास्थ्य नेपाली जनताको मौलिक हकको रूपमा जो स्थापित छ, यही सन्दर्भमा त्यसलाई झन बढी प्रभावकारी, झन अझ सशक्त र व्यवहारमा कार्यान्वयन गर्ने उद्देश्यका साथ माननीय खगराज अधिकारी ज्यूले जुन स्वास्थ्य बीमा र यसको कार्यान्वयन गर्ने पक्षका सन्दर्भमा जुन सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउनु भएको छ, यो प्रस्ताव अहिलेको वर्तमान सन्दर्भमा समय सापेक्ष छ। यो प्रस्तावको म पूर्ण रूपमा समर्थन गर्न चाहन्छु र यो प्रस्तावभित्र मैले यसो केलाइरहँदाखेरिमा जब स्वास्थ्य बीमालाई हामीले प्रभावकारी रूपमा माननीय खगराज अधिकारी स्वास्थ्य मन्त्री हुने बेला नै नेपाली जनतालाई स्वास्थ्य सेवा सुलभ ढङ्गले र सहज ढङ्गले कसरी प्रदान गर्न सकिन्छ भन्ने त्यो व्यवस्थाका आधारबाट ल्याउने काम भयो र त्यही आधारलाई हामी अहिलेसम्म अगाडि बढेका छौँ। जुन रफ्तारमा, जुन गतिले यो स्वास्थ्य बीमालाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्नुपर्ने थियो, त्यो अहिलेसम्म हुन सकिरहेको छैन। तर हामी अहिलेको वर्तमान सरकारले यो विषयलाई कार्यान्वयन गरेर जान्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र मलाई लाग्छ स्वास्थ्य बीमालाई प्रभावकारी बनाउनका निम्ति ग्रामीण क्षेत्रका जनता जुन स्वास्थ्य सेवाबाटको पहुँचमा अहिले पनि हुनुहुन्न। यो सुदूरपश्चिम जिल्लाको अहिले पनि म भनौँ, हाम्रो गेटा शिक्षण अस्पताल सञ्चालन गर्ने भनेर धेरैचोटि हामीले अगाडि सरकारले त्यो घोषणा गरिसकेको छ। त्यो हामीले अहिले पूर्ण रूपमा बनाउन सकेका छैनौँ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूका जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला अस्पतालहरूका अवस्था अहिले पनि नाजुक अवस्थामा छन् र त्यहाँको डाक्टरको दरबन्दी अनुसार एमडी डाक्टरहरू अहिले पनि हामीले पुर्याउन सकिरहेका छैनौँ। त्यसकारणले त्यहाँका जनता, गरिब जनताले आफ्नो स्वास्थ्य उपचार गर्न सहज ढङ्गले पाउन सकिरहेका छैनन्। यसतर्फ पनि हामीले गम्भीरताका साथ ध्यान दिनुपर्नेछ र यो स्वास्थ्य बीमालाई प्रभावकारी बनाउनका निम्ति ग्रामीण क्षेत्रमा पनि सरकारको तर्फबाट दरबन्दी सिर्जना गर्ने र दरबन्दी पर्याप्त मात्रामा पुर्याउने, चिकित्सकहरूको व्यवस्थापन गर्ने र त्यस पछाडि यो सर्वसुलभ स्वास्थ्य सेवाको व्यवस्थापन गर्ने र त्यसपछि त्यसका साथसाथै इक्विपमेन्टहरूको चाहिने इक्विपमेन्ट जति पनि छन् ती इक्विपमेन्टहरूको व्यवस्थापन गर्ने तर्फ सरकारले ध्यान दिनुपर्छ। तब हामी यो जुन स्वास्थ्य बीमा छ, यो स्वास्थ्य बीमालाई प्रभावकारी रूपमा लागू गर्न सक्छौँ र हामी 77 जिल्लामा अहिले यो बीमा स्वास्थ्य कार्यक्रमलाई अगाडि बढाउनु पर्ने स्थिति देखिएको छ, जुन अहिले केही जिल्लाहरूमा मात्र यो कार्यक्रम लागू भएको छ।